दुई तिहाई बहुमतको सरकार ढल्न 27 घण्टा लागेन भने यो सरकार ढल्न कति घण्टा लाग्छ लाग्दैन भन्ने कुरा यो सरकारले हेक्का राखोस्।
सुदन गुरुङ झ्याउरे च्याउ, रक्षा बम झ्याउ झ्याउ, सबै जेनजी मिली आओ, सबै मिली देश बनाऊ। गुन्डु टोलका गुन्डाहरू हुनुहुन्छ, उहाँलाई पनि मेरो आग्रह छ, कृपया त्यो पार्टीको झोलाको सट्टा देशभक्तको एउटा झन्डा लिएर हिँड्नु होला, राष्ट्रिय झन्डा लिएर हिँड्नु होला। तपाईँको आफ्नै अन्तरात्माबाट तपाईँले आफूले आफूलाई थुक्नुको सट्टा आफूले आफूलाई पूजा गर्नुहुनेछ।
सरकार सचिएन भने 16 गते, 16 गतेपछि 17 गते आउँछ, 17 गतेपछि 18 गते आउँछ र ती अक्टोबर 8हरू फेरि पनि आउँछन्। यो सरकारले पनि हेक्का राखोस्।
सुदन गुरुङ झ्याउरे च्याउ, रक्षा बम झ्याउ झ्याउ, सबै जेनजी मिली आओ, सबै मिली देश बनाऊ। गुन्डु टोलका गुन्डाहरू हुनुहुन्छ, उहाँलाई पनि मेरो आग्रह छ, कृपया त्यो पार्टीको झोलाको सट्टा देशभक्तको एउटा झन्डा लिएर हिँड्नु होला, राष्ट्रिय झन्डा लिएर हिँड्नु होला। तपाईँको आफ्नै अन्तरात्माबाट तपाईँले आफूले आफूलाई थुक्नुको सट्टा आफूले आफूलाई पूजा गर्नुहुनेछ। अहिलेको प्रधानमन्त्री कार्यालयमा चाहिँ हामी सर्वसाधारण छिर्न नपाउने अनि त्यही सुदन गुरुङ लगायतका मान्छेहरू चाहिँ छिर्न पाउने व्यवस्था मिलाइएको रहेछ। हाम्रो लागि पनि सिट आरक्षण गरिएको छ भनेर हामी पुगेका थियौँ त्यो त्रिदलीय संवादमा, तर हामी पुग्दाखेरि के थाहा पाइयो भनेदेखि सिट सकिसकेछ। अब प्रधानमन्त्री कार्यालयमा पनि हामीले कुर्सी नै लिएर जानुपर्ने अवस्था आएको हो कि भन्ने जस्तो नि लाग्यो मलाई। अर्को कुरा भनेको अब म कसलाई भन्न चाहन्छु भने रक्षा बम दिदी, उहाँले मलाई उहाँसँग मेरो 11 मिनट जति कुरा भएको थियो। उहाँले मलाई सिधै के भन्नुभएको छ भनेदेखि मैले उहाँलाई सिर्फ यति प्रश्न गर्न फोन गरेको थिएँ, तपाईँ के यो युएस एम्बेसीको युथ काउन्सिलमा हुनुहुन्छ भनेर प्रश्न गर्दाखेरि तपाईँमाथि म लिगल एक्सन लिन्छु, तपाईँलाई म जेल हाल्छु भनेर उहाँले भन्नुभयो मलाई। त्यो भनेको अहिलेको उहाँ त पदमा नआउँदैखेरि यस्तो हुनुभएको छ, उहाँ जस्तो व्यक्ति त्यो वार्तामा कसरी जोडिनु भयो, त्यो मेरो उहाँको लागि प्रश्न छ। कृपया पत्रकार मित्रहरू यो क्लिप नकाटिकन हालिदिनु होला, उहाँको कानसम्म यो पुगोस्। अनि अर्को कुरा, यो हाम्रो जुन गुन्डु टोलका गुन्डाहरू हुनुहुन्छ, उहाँलाई पनि मेरो आग्रह छ, कृपया त्यो पार्टीको झोलाको सट्टा यो देशभक्तको एउटा झन्डा लिएर हिँड्नु होला, राष्ट्रिय झन्डा लिएर हिँड्नु होला। तपाईँको आफ्नै अन्तरात्माबाट तपाईँले आफूले आफूलाई थुक्नुको सट्टा आफूले आफूलाई पूजा गर्नुहुनेछ। अब अर्को कुरा भनेको लगभग हाम्रो यता प्रधानमन्त्री कार्यालयकै कुरा गर्छु म। उहाँहरू त लगभग यो जनताहरूको लागि भन्दा सबै त्यही हामी नेपालको टिमको लागि आउनुभएको जस्तो मलाई लाग्यो, आफ्नो व्यक्तिगत धारणा दिनुपर्दा। उहाँहरू अब हामी नेपालको टिमहरू आन्दोलनको क्रममा पनि पानी बाँड्दै हुनुहुन्थ्यो, अहिले पनि प्रधानमन्त्री कार्यालयमा के उहाँहरू पानी बाँड्न जानुभएको हो? उहाँहरूको त आन्दोलनमा केही पनि भूमिका देखिँदैन। जब आन्दोलन सुरु भयो पानी बाँड्नुभयो, जब जनता मारिँदै थिए उहाँहरू हात्ती गाडी लिएर भाग्नुभयो, अनि जब आन्दोलन सकियो अनि त्यसपछि हामी जेनजीको प्रतिनिधि भन्दै अनि उभिनु भयो। के त्यो जायज छ? त्यसरी बन्छ देश? अहिलेको मन्त्री परिषदले त्यस्ता 23 गतेको अगाडि छानबिन 24 गतेको हुन्छ, 23 गते पहिला आउँछ कि 24 गते पहिला आउँछ? अन्त्यत म के भन्न चाहन्छु भनेदेखि सुदन गुरुङ झ्याउरे च्याउ, रक्षा बम झ्याउ झ्याउ, सबै जेनजी मिली आओ, सबै मिली देश बनाऊ। धन्यवाद।
दुई तिहाई बहुमतको सरकार ढल्न 27 घण्टा लागेन भने यो सरकार ढल्न कति घण्टा लाग्छ लाग्दैन भन्ने कुरा यो सरकारले हेक्का राखोस्। जेनजी आन्दोलनको माग र एजेन्डासहित हामीले यो सरकारलाई स्पष्ट भनेका थियौँ। जेनजी आन्दोलनको जगमा बनेको सरकारले कम्तीमा पनि जेनजी आन्दोलनको माग र एजेन्डालाई बिर्सनु हुन्न भनेका थियौँ। तर अहिलेको सरकार जेनजी आन्दोलनको मुख्य माग र एजेन्डाबाट बिल्कुल बाहिर छ। जेनजी आन्दोलनलाई नरसंहार मच्याउने दमन गर्ने ती हत्याराहरूलाई पक्राउ गर्न छोडेर दिनानुदिन यहाँ जेनजी आन्दोलनमा हाम्रो माग पुरा गर सरकार भनेर जाने हाम्रा साथीहरूलाई आज 300, 350, 400 साथीहरूलाई पक्राउ गरेर जेलमा हालेको छ। 23 गतेको घटना छानबिन गरेर 24 गते आउनुपर्ने थियो, तर 24 गतेको घटना 23 गतेको घटना छानबिन नगरिकन 24 गतेको घटना छानबिन गर्न अहिलेको आयोग पुगेको छ, गौरीबहादुर कार्कीको आयोग। यो आयोगले उल्टो कदम नचालोस् हामी भन्न चाहन्छौँ। यो सरकारले उल्टो कदम नचालोस् हामी भन्न चाहन्छौँ। इतिहासको पाङ्रा कहिले पनि उल्टो गुड्दैन। त्यसैले सुशीला कार्कीहरूले बुझ्नुपर्ने हुन्छ, ओमप्रकाश अर्यालहरूले बुझ्नुपर्ने हुन्छ। त्यो ओमप्रकाश अर्यालहरूको जग के हो भन्ने कुरा बिर्सनु हुँदैन तिनीहरूले। त्यसैले ओमप्रकाश अर्यालहरूले ती नरसंहार मच्याउने हत्याराहरूलाई पक्राउ गर्न छोडेर यहाँका जेनजीहरूलाई पक्राउ गर्ने काम बिल्कुल जेनजी आन्दोलनको खिलाफमा छ, जेनजी आन्दोलनको विरुद्धमा छ। त्यसैले हेक्का रहोस् ओमप्रकाश अर्यालहरूले, हेक्का राखोस् सुशीला कार्कीहरूले। जेनजी आन्दोलनको नागरिक आन्दोलनहरूको विरुद्धमा यो सरकार जान्छ भने दुई तिहाई बहुमतको सरकार ढल्न 27 घण्टा लागेन भने यो सरकार ढल्न कति घण्टा लाग्छ लाग्दैन भन्ने कुरा यो सरकारले हेक्का राखोस् भन्न चाहन्छु। आज जेनजी आन्दोलनको एउटा म्यान्डेट सुशासन थियो। हिजोको भ्रष्ट सरकारहरूले, भ्रष्ट पदाधिकारीहरूले, भ्रष्ट कर्मचारीहरूले सधैँ भ्रष्टाचार गरेर सुशासन दिन सकेन भनेर भन्दै गर्दा जेनजी आन्दोलनको त्यो म्यान्डेटमा यो सरकार बन्दै गर्दा यो सरकारले आफ्नो सम्पत्ति सार्वजनिक विवरण जनतालाई देखाउनु पर्दैन। अहिलेको सुशीला कार्कीदेखि ओम प्रकाशदेखि हाम्रो कुलमानदेखि सबैले अहिले सरकारमा जति पनि नियुक्त भएकाले सुशासनको स्थिति बसाउनु पर्दैन। त्यसैले यो सरकार फेरि पनि भन्न चाहे जनताको जनआन्दोलनको जेनजी आन्दोलनको म्यान्डेटभन्दा बाहिर गइसकेको छ। हेक्का रहोस् यो सरकारलाई, यो जेनजी आन्दोलनलाई खेलाँची नसोचोस्। संस्थागत गर्नको निम्ति सडकमा देखिएका र मिडियामा आएर भाइरल भएका र दुई चारवटा एनजिओ आइएनजिओद्वारा परिचालित भएका जेनजीहरू मात्र यो देशमा जेनजी छैनन्। यो देशमा 30 लाख 40 लाख जेनजी छन्। यो देशमा उत्पीडित वर्गबाट सङ्घर्ष गरेर आएका जेनजीहरू छन्। यो देशमा सधैँ सामाजिक न्यायको आर्थिक न्यायको आन्दोलनमा लागेका जेनजीहरू पनि छन्। सधैँ मर्न भनेर लड्न भनेर टाउकोमा कफन बाँधेर हिँडेका जेनजीहरू पनि छन्। यो सरकारले त्यो पनि ध्यान दिनुपर्छ। लाग्ला सरकारलाई दुई चारवटा एनजिओ र आइएनजिओ वरपरको जेनजीहरूलाई लिएर आएर सबै कुरा गरेपछि सबै जेनजीहरू मत्थर हुन्छन्, हामीले जे मन लाग्छ त्यो गर्न सक्छौँ। यो दुस्साहस, यो कुचेष्टा यो अहिलेको सरकारले नगरोस् भन्न चाहन्छु। त्यसैले अर्को आन्दोलनको मुख्य एजेन्डा भ्रष्टाचार विरुद्ध थियो। आज भ्रष्टाचारको नाइके, आज विभिन्न काण्ड, दसौँ हजार काण्ड भएका नाइकीहरूलाई समाउन छोडेर ती निर्दोष जेनजीहरूलाई समाउन थालेका छन्। यो भन्दै गर्दा हामीले ती आतङ्क मचाउने पार्टीका झोले कार्यकर्तालाई छोड भने होइन। यहाँका नेताहरूले गगन थापा आएर एमालेको कार्यकर्ताले मेरो घर जलायो भन्छ, विद्या भण्डारी आएर ओलीको कार्यकर्ताले मेरो घर जलायो भन्छ, तिनीहरू पक्राउ पर्नु छैन। यहाँ छानबिनको नाउँमा वास्तविक र जेन्युन जेनजीहरूलाई पक्राउ गर्ने काम अस्वाभाविक छ। यो सरकारको कदम उल्टो छ। यो सरकारले आफ्नो दिनगन्ती आफैले सुरु गर्नुपर्ने अवस्था आएको छ। त्यसैले यो सारा व्यथिति र विकृतिको विरुद्धमा हामीले यही 16 गते शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न खोजेका छौँ। त्यस आन्दोलनमा सम्पूर्ण देशैभरका न्यायप्रेमी उत्पीडित वर्ग समुदायका साथीहरू, सम्पूर्ण न्यायप्रेमी साथीहरू, जेनजी आन्दोलनलाई संस्थागत गर्नुपर्छ भन्ने साथीहरूलाई पुनः एकपल्ट सडकमा आउन हामी हार्दिक अनुरोध गर्दछौँ। त्यसैले यो सरकारले फेरि पनि अर्को के भन्न चाहन्छु भने आज सरकारले जेनजी आन्दोलनको रगत नसुक्दै, जेनजी आन्दोलनको तातो रगतमा बनेर लतपतिएर बनेको सरकारले जेनजी आन्दोलनको आलो रगत नसुक्दै जेनजी आन्दोलनभन्दा बाहिर गएर यहाँको दलहरूको साँठगाँठमा, यहाँको दलहरूको पुराना तिनै पुरातनवादी शक्तिहरूको साँठगाँठमा सम्पूर्ण कार्य सञ्चालन गर्ने, जेनजी आन्दोलनलाई बेवास्ता गर्ने र जेनजी आन्दोलनलाई बदनाम गराउने काम अहिलेको सरकारले गरिरहेको त्यो भान हामीलाई परिरहेको छ। अहिलेको सरकारको गतिविधिबाट हामीले त्यो प्रश्न देख्दछौँ। त्यसैले जेनजी आन्दोलनको माग यो सरकार बनाउनु मात्रै थिएन, परिस्थिति अन्तरिम सरकार बनाउने ठाउँमा पुग्यो त्यो ठिक छ, तर यो सरकार बनाउनु मात्रै माग थिएन। मुख्य एजेन्डाबाट यो सरकार बाहिर नआओस्, मुख्य एजेन्डा, मुख्य आन्दोलनको माग र एजेन्डाबाट, म्यान्डेटबाट बाहिर नआओस्। कुनै अहिलेको स्थितिबाट पनि सरकार सचिएन भने 16 गते, 16 गतेपछि 17 गते आउँछ, 17 गतेपछि 18 गते आउँछ र ती अक्टोबर 8हरू फेरि पनि आउँछन्। यो सरकारले पनि हेक्का राखोस् भन्न चाहन्छु।